भावना बोकेको माछाको चाहिँ जुन क्षेत्र छ, यो क्षेत्रमा आज माछा महोत्सव गरेर यसलाई प्रवर्धन गर्ने, यसलाई अघि बढाउने रूपमा जुन हामीले जमर्को प्रयत्न गरिरहेका छौँ, यति हुँदाहुँदै पनि के त भनेर भन्दा के यस क्षेत्रले हामीलाई आत्मनिर्भर बनाउनलाई हामीले लिएको नीति र कार्यक्रमले, नेपाल सरकारले लिएको, कृषि मन्त्रालयले लिएको कार्यक्रमले त्यो कुरो चुनौतीलाई सामना गर्ने र त्यो उत्पादन वृद्धि गरेर हामीलाई माछामा आत्मनिर्भर बनाउने अवस्था ल्याउन सक्ला त? हामीले यो समीक्षा गर्नुपर्ने एउटा अवस्था आएको छ। बजेट वक्तव्य मार्फत हामीले सधैँ वर्षको एकचोटि असाध्यै मिठोसँग सुन्ने गरेका छौँ। कृषिमा यति अरबको चाहिँ लगानी हुँदैछ र यतिको चाहिँ हामीले अनुदान दिँदैछौँ र ती सबै चिज चाहिँ नेपाली युवाहरूले 6% ब्याजमा ऋण पाउँछन् र उनीहरूले यो यो ग्रान्ट पाउँछन्, यति यति चिज पाउँछन् भनेर बजेट वक्तव्य मार्फत हामीले धेरै कुराहरू सुनिरहेका छौँ। यो सधैँ टेलिभिजन आयो हेर्न पाइने, रेडियो खोल्यो सुन्न पाइने, तर व्यवहारमा कहिल्यै पनि त्यो चाहिँ व्यवहारमा अपनाउन र बेहोर्न र त्यो लिएर समृद्ध हुन पाउने कहिल्यै पनि अवसर नेपाली किसानहरूलाई, नेपाली व्यवसायीहरूलाई प्राप्त हुन सकेन। जस्तो अहिले पनि 6%मा हामीले नेपालीले पाउँछौँ, हामी सम्पूर्ण किसानहरूले चाहिँ हामीले ऋण पाउँछौँ भनेर चाहिँ बजेट वक्तव्य मार्फत घोषणा भएको छ, के व्यवहारमा लागू हुन सकेको छ? त्यस कारणले महानिर्देशकज्यू आज प्रमुख अतिथिज्यू हुनुहुन्छ र सौभाग्य भनेको उहाँ यही चितवन जिल्लाको पनि हुनुहुन्छ। यो यही चाहिँ चितवन जिल्लाको भएको कारणले गर्दाखेरि यो माछा महोत्सवमा आज हामीले उहाँलाई चाहिँ जुन किसिमले हार्दिक रूपमा पाउन सकेका छौँ। तर उहाँहरूले अहिले समीक्षा गर्नुपर्ने अवस्था पनि के छ त भनेर भन्दाखेरि अहिले हामीले लिइरहेको कार्यक्रम योजनाको आधारले गर्दा यो माछामा यो देश आत्मनिर्भर हुन सक्छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ। आज कम्तीमा पनि शिक्षाको माध्यमबाट ती काम गर्न र ती जमिन र ती माछा पाल्न तयार भएको मान्छेलाई स्कुलिङ र उनीहरूलाई शिक्षा दिएर कम्तीमा माछामा आउने चुनौती, डिजिज, न्युट्रिसन यो हो, यसलाई खाद्य चिज यो यो गर्नुपर्छ, यसको म्यानेजमेन्ट यो यो गर्नुपर्छ भनेर कम्तीमा 7 दिन सक्छौँ, 21 दिन सक्छौँ, 45 दिन सक्छौँ, 3 महिना सक्छौँ, एउटा लेभलको बाट उनीहरूलाई प्रशिक्षित गरेर यदि व्यवसायमा लिएर आउन सक्यौँ भने मात्र यो व्यवसाय सुनिश्चित हुन सक्छ। तर हामीसँग त्यो कुनै पनि प्लान छैन। त्यो के त भन्दा खाडल खनेको र माछा पोखरी बनाएको आधारले लोन दिन थाल्यौँ र त्यसलाई चाहिँ एउटा सहयोग गर्ने अवस्था मात्रै सिर्जना गऱ्यौँ भनेर भने कहिले पनि हामीले माछामा विकास गरेर आत्मनिर्भर गर्न सक्दैनौँ। किन त भन्दा आज उपचारको कुरो पनि, आज खाद्यको कुरो पनि र आज यो व्यवस्थापनको कुरो पनि निकै ठुलो चुनौती छ। यसलाई व्यवस्थापन गर्नको लागि कम्तीमा स्कुलिङ त गर्नु पर्यो। त्यो स्कुलिङ सम्पूर्ण अध्ययन पास गरिसकेपछि 21 दिन 45 दिन उसले पढेर कम्तीमा त्यो किसान ऊ नपढेको होस्, त्यो नपढेको किसानलाई हामीले, त्यो उद्यमीलाई हामीले प्रमाणपत्र, शिक्षित प्रमाणपत्र दिन सक्यौँ, व्यवहारिक ज्ञान दिन सक्यौँ भने मात्र यो व्यवसायले देश आत्मनिर्भर हुन सक्ने अवस्था छ।
कृषक हुनुहुन्छ। नेपालमा व्यावसायिक माछा पालन सम्भव छ भन्ने उदाहरण बन्नुभएका कृषक अधिकारी स्वदेशी माछाको प्रवर्धनका लागि जिउँदो माछा उपभोक्तालाई बिक्री गर्ने अभियानका पहिलो अभियन्ता हुनुहुन्छ। मूल्यमा सस्तो हुने भएकाले अखाद्य रासायनिक पदार्थ प्रयोग गरिएका गुणस्तरहीन भारतीय माछासँग प्रतिस्पर्धा गर्न स्थानीय माछा पालक कृषकलाई कठिन भइरहेका बेला अधिकारीले सुरु गरेको यो अभियानले एकाएक स्वदेशी माछाको बजार बढाएको थियो। आफ्नै अगाडि जिउँदो माछा काटेर लैजान पाइने भएपछि चितवन, पोखरा र काठमाडौँमा वात्तै स्वदेशी माछाका पारखी र उपभोक्ता बढेको पाइन्छ। 2058 सालदेखि माछा पालन व्यवसायमा संलग्न अधिकारी जमिनमा खाडल पारेर बनाएको पोखरीमा मात्र माछा पाल्न सकिन्छ भन्ने परम्परागत मान्यता विपरीत जमिनमाथि डिल उठाएर प्लास्टिक पोखरीमा माछा पाल्ने कृषक हुनुहुन्छ। उहाँको यो सृजनशील कार्यले जमिनको प्राकृतिक बनोट नबिगारिकन माछा पाल्न सकिने प्रमाणित भयो, जसले भाडामा जमिन लिएर पनि माछा पाल्न सकिने अवस्था सिर्जना भयो। एउटै पोखरीमा धेरै जातका माछा संयुक्त रूपमा पाल्ने तथा सामान्य भन्दा 4 गुणा बढी माछा उत्पादन गर्ने कृषक अधिकारी आफ्ना अनुभव बाँड्ने क्रममा चितवन मत्स्य व्यवसाय संघको अध्यक्ष हुँदै हाल नेपाल मत्स्य व्यवसाय महासंघको केन्द्रीय महासचिव हुनुहुन्छ।
यस कार्यक्रमका अध्यक्षज्यूले दोस्रो उडाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। आजका प्रमुख अतिथिले उहाँलाई प्रशंसा पत्रले सम्मान गर्दै हुनुहुन्छ। म जोरदार तालीका साथ उहाँलाई सम्मान जनाइदिन सम्पूर्ण अतिथि र उपस्थित सबैलाई हार्दिक अनुरोध गर्दछु। अम्बिका अधिकारी चितवनको एउटा गौरवमय व्यक्तित्व, जो व्यावसायिक माछा पालन र केरा खेतीका लागि नमुनाको रूपमा चिनिनुहुन्छ। प्रथम चितवन मत्स्य महोत्सवको अवसरमा उहाँलाई हामी सम्मान गर्न पाएकोमा हामीले पनि गौरवको अनुभूति गरिरहेका छौँ।
आफैमा एउटा सिकाइको महोत्सव पनि हो र आगामी दिनहरूमा आजको यो महोत्सवको व्यवस्थापनले थप सिकाइहरू लिएर आगामी महोत्सवहरूलाई अझै परिमार्जित र अझै व्यवस्थित गर्न सघाउ पुग्नेछ र यो पनि एउटा नमुना महोत्सवको रूपमा अगाडि बढ्नेछ भन्ने लाग्दछ। त्यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। हुन त यो नेपालमा अहिले पनि करिब करिब 30-35% माछा विदेशबाटै आउने गरेको छ भन्ने सुनिएको छ र नेपाललाई माछामा पनि आत्मनिर्भर बनाउनको लागि अहिले नेपाल सरकारले पनि धेरै किसिमका अभियानहरू सुरु गरेको छ। माछा मिसन लगायतका अभियानहरू, कार्यक्रमहरू सुरु गरेको छ। किसानहरूलाई चाहिँ अनुदान दिएर यो माछा व्यवसायमा चाहिँ प्रोत्साहन गर्ने अभियानहरू पनि चालेको छ भने मत्स्य विकास केन्द्र लगायतका संरचनाहरू पनि तयार पारेको छ। तथापि अझै पनि हाम्रा किसानहरूसम्म त्यस्ता सेवा र सुविधाहरू पुग्न सकेका छैनन्, प्रभावकारी रूपले पुग्न सकेका छैनन्। मलाई लाग्छ त्यस सेवा र सुविधालाई अझै प्रभावकारी रूपमा पुर्याउन सकियो भने यो चाहिँ परम्परागत खेतीभन्दा हाई भ्यालु भएको यो मत्स्य पालनमा अझै बढी रुचि रहनेछ र यसबाट चाहिँ देशले पनि र व्यवसायीहरूले पनि धेरै लाभ लिन सक्ने माहौल बन्नेछ भन्ने मलाई लाग्दछ। मलाई लाग्छ यहाँ महानिर्देशकज्यू नै आउनुभएको हुनाले ती कार्यक्रमहरूको बारेमा र त्यसको कार्यान्वयनको बारेमा पनि केही बताइदिनु हुने नै छ। र अहिले चाहिँ यो परम्परागत पेसाबाट हाई भ्यालु पेसातिर लाग्ने नेपाल अहिले अगाडि बढिरहेको छ र त्यसैमध्ये यो मत्स्य व्यवसाय पनि त्यही अनुरूप परेको छ र मलाई लाग्छ यसै गरी अगाडि बढ्यो भने केही समयमा यो हाम्रो देश एउटा माछामा पनि आत्मनिर्भर बन्दै जानेछ र माछामा आत्मनिर्भर बन्न सक्नु भनेको यसले चाहिँ राज्यलाई नै बाहिरबाट आयात गर्नुपर्ने ठुलो रकमको बचत गर्न सक्ने र यही क्षेत्रमा चाहिँ रोजगार सिर्जना गर्न सक्ने ठुलो माहौल बनेको छ, ठुलो अवसर चाहिँ सिर्जना भएको छ भन्ने कुरा लागेको छ। मलाई लाग्छ जति पनि किसानहरू आज अहिले सम्मानित पनि हुनुभयो, यसपछि सम्मानित हुने किसानहरूले यस क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएर धेरैभन्दा धेरै किसानहरूलाई आफूले गरेको सिप तौर तरिकाहरू बताइदिनु भएको छ। तसर्थ उहाँहरूलाई म हार्दिक मेरो तर्फबाट पनि शुभकामना दिन चाहन्छु र उहाँहरूले जानेको सिप र प्रविधि धेरैभन्दा धेरै किसानसम्म पुग्न सकोस् र धेरैभन्दा धेरैले यो हाई भ्यालु व्यवसायतिर लाग्ने माहौल बन्न सकोस् र त्यो कुराको चाहिँ यो यस्ता महोत्सवहरूबाट पनि त्यो सिकाइहरूको आदान प्रदान हुने नै छ र यहाँ भएको यो माछा उत्सव, मत्स्य उत्सवबाट धेरै किसानहरूले यो व्यवसाय गर्नतिर प्रवर्धन हुनेछन्, आकर्षित हुनेछन् भन्ने चाहिँ शुभकामना पनि व्यक्त दिन चाहन्छु। त्यो हुन सक्यो भने यो उत्सवको सार पनि, उपलब्धि पनि रहनेछ भन्ने लाग्दछ।
दिइसकेको छ। त्यस विकासको क्रममा चाहिँ आज यो चाहिँ पहिलो महोत्सव हुन सक्यो। नेपालमै पहिलो राष्ट्रिय महोत्सव पोहोर साल भएको थियो, एक गत वर्ष, र यस वर्ष पनि फेरि महोत्सव हुँदैछ काठमाडौँमा। तर यो चितवनले पनि यसमा लिड लिइरहेको अवस्थामा चाहिँ आज मैले धेरै धेरै बधाई दिन चाहन्छु। मैले विशेष अरू त होइन, अहिले चितवनमा यसको चाहिँ जुन किसिमले बढिरहेको छ मत्स्य व्यवसायीहरू र त्यसले चाहिँ अब जुन किसिमले पहिला यो चाहिँ पोल्ट्री आयो, त्यसपछि फलफुल आयो, तरकारीहरू आयो, अहिले मत्स्य आउँदैछ। यसले के देखाउँछ भन्दाखेरि यो चितवन एउटा चाहिँ थलो भएको छ, कृषिको लागि नै एउटा थलो भएको छ भनेर देखाउँछ। यसमा गर्न सक्ने सहयोगहरू आएका यहाँका व्यवसायीहरू जसरी आइरहेका छन्, यसका चाहिँ सहयोगी भूमिका दिन सक्नेहरू एउटा भर्खरै कृषि तथा वन विश्वविद्यालय यो ठाउँमा छ। योभन्दा अगाडि चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा चाहिँ संस्थाको रूपमा रहेको एउटा कृषि र पशु स्वास्थ्य पशुको संस्थाको रूपमा रहेको थियो, अहिले विश्वविद्यालय लिएको छ। यसले पनि आफूले सक्दो सहयोग गर्न सक्ने एउटा ठाउँ भएको छ। एउटा चाहिँ चितवनको एउटा यो अपर्च्युनिटी पनि हो, जसले गर्दाखेरि यो ठाउँमा एउटा युनिभर्सिटी छ।
यसकारण चाहिँ अब चितवनमा जुन किसिमले मत्स्य व्यवसायहरू अगाडि आएका छन्, यसमा पर्ने चुनौतीहरू आइराखेका हुन्छन्, यसमा चाहिने आवश्यकताहरू चाहिँ टेक्निकहरू आउँछन्। त्यस्तै हाम्रो चाहिँ युनिभर्सिटीले यसको लागि चाहिने उसको लागि अध्ययन अध्यापन साथै हाम्रो जनशक्तिहरू तयार गर्ने चाहिँ जमर्को पनि गरेको छ। यस नयाँ युनिभर्सिटीबाट अहिले हामीलाई चाहिने बीएससी फिसरिज भन्ने जुन प्रोग्राम हामी 4 वर्ष छ, पहिला चाहिँ त्यो प्रोग्राम थिएन, नेपालमा नभएको प्रोग्राम यो दोस्रो वर्ष सुरु गरेका छौँ। यसले पनि निकै टेवा दिनेछ। चितवनलाई त पहिलो टेवा हुने भयो भन्ने पनि त्यसको साथसाथै देशलाई नै हामीले प्राविधिकहरू यो चाहिँ मत्स्य सम्बन्धी प्राविधिकहरू चाहिँ दिन सक्ने ठाउँ हुन जान्छ। अहिले माछाको अब अहिलेको अवस्था मैले सम्झन्छु, 1980तिर कुरा गर्दाखेरि नेपालमा प्रति व्यक्ति 0.02 भन्थ्यो, 0.02 दशमलवका केजी पर व्यक्तिको थियो भने अहिले आएर 3 नागेर 3.4 जति पुगेको छ। यसले लागेको खड्को, यसले कति फड्को हानेको छ भनेको देखाउँछ। हो, माछा अझै पनि सानो उसमा सानो त्यति ठुलो रूपमा नआइसकेको भए पनि अब यो चाहिँ तुरन्तै 2-4 वर्षमा माछाले मेजर कन्ट्रिब्युसन गर्ने ठाउँ आउँछ भन्ने मेरो महसुस छ र मैले त्यो भन्न पनि चाहन्छु। यति भन्दै मैले अरू विशेष समय लिन चाहन्न र मैले चाहिँ अब फेरि पनि यो मत्स्य व्यवसायी चितवन मत्स्य व्यवसायी सङ्घ, जसले प्रथम चितवन मत्स्य महोत्सवलाई चाहिँ सफलतापूर्वक लान कोसिस गर्नुभएको छ।
सम्बन्धी प्रशिक्षण लिएपछि माछा पालन व्यवसायलाई व्यवसायकै रूपमा निरन्तरता दिँदै आउनुभएको छ। हाल रौतहट जिल्लाको चन्द्रपुर 10 मा रहेको एकीकृत मत्स्य विकास फार्मको सञ्चालक रहनुभएका गिरी नेपाल मत्स्य व्यवसायी महासंघको संस्थापक अध्यक्ष तथा प्रथम महाधिवेशनबाट सर्वसम्मत निर्वाचित अध्यक्ष हुनुहुन्छ। मुलुकभर छरिएर रहेका माछा पालन तथा बिक्री व्यवसायमा लागेका सम्पूर्ण कृषक तथा व्यवसायीको सुरक्षा र हितका लागि संगठित गर्दै अगाडि बढेका गिरी मत्स्य व्यवसायी केन्द्रीय सहकारी संघको सञ्चालक तथा राष्ट्रिय सिप परीक्षण समिति अन्तर्गत मत्स्य प्राविधिक उपसमितिको सदस्य हुनुहुन्छ। शुभलाल माध्यमिक विद्यालय सन्तपुरबाट विद्यालय तहको शिक्षा पूरा गर्नुभएका गिरीले मकवानपुर बहुमुखी क्याम्पसबाट प्रमाणपत्र तह तथा ठाकुरराम बहुमुखी क्याम्पस वीरगञ्जबाट स्नातकोत्तर तहको शिक्षा पूरा गर्नुभएको छ। माछा पालन व्यवसायमा लागेका कृषक तथा व्यवसायीको आत्मबल बढाउन तथा माछा पालनलाई व्यवस्थित र व्यावसायिक बनाउन नेपाल सरकारको ध्यानाकर्षण गराउन समेत सफल व्यावसायिक माछा पालक कृषकका अगुवा तपाई तुलसीराज गिरीलाई प्रथम चितवन मत्स्य महोत्सव 2071 को अवसरमा सम्मान गर्न पाउँदा हामी हर्षित भएका छौँ। सम्मानको यो अवसरमा यहाँको निरन्तर उन्नति र प्रगतिको कामना गर्दछौँ।
नेपाल मत्स्य व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष तुलसी गिरीलाई हामीले यो प्रथम चितवन मत्स्य महोत्सव 2071 को अवसरमा सम्मान गर्दैछौँ। जोरदार तालीले सम्मान जनाइदिनु हुन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यूले दोसल्ला उडाउँदै हुनुहुन्छ। कार्यक्रमका प्रमुख अतिथि डाक्टर केशव प्रेमीज्यूले उहाँलाई सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ। ताली बजाएर सम्मान प्रकट गरिदिन सबैमा म हार्दिक अनुरोध गर्दछु। पौरखी किसान र माछा पालन व्यवसायका अगुवा।
सर्वप्रथम म चितवन मत्स्य व्यवसायी सङ्घको तर्फबाट जुन एउटा गरिमामय ढङ्गले मलाई सम्मान गरेको छ, त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदाय, हामी आज नेपालमा खास गरिकन कृषि क्षेत्र, पर्यटन र ऊर्जा, यो तीनटा क्षेत्रलाई हामीले कसरी उठाउने भन्ने विषयमा नेपाल सरकार र निजी क्षेत्र लागि परेको देखिन्छ। त्यसमध्ये पनि खास गरिकन कृषि क्षेत्रको र कृषि क्षेत्रभित्रको पनि यो मत्स्य व्यवसाय हिजोको दिनमा एउटा रुग्ण व्यवसायको रूपमा, एउटा शौखिन व्यवसायको रूपमा मात्रै चिनिएको थियो। तर आज हामीले यसलाई सङ्गठित ढङ्गले अगाडि बढाउने क्रममा र देशका माछासित सम्बन्धित सरकारी निकायदेखि लिएर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी निकायहरू समेतलाई हामीले अहिले हाम्रो आफ्नो गतिविधिले उनीहरूको ध्यानाकर्षण गर्न सफल भएका छौँ र यो क्षेत्रबाट हामीले अत्यन्तै थोरै समयको बिचबाटै धेरै रोजगारीको सिर्जना गर्न सफल भएका छौँ र त्यसको साथसाथै माछा उत्पादनको क्षेत्रमा, यसको विस्तारको क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि दिनदिनै बढिरहेको छ। हामी आगामी 5 वर्षभित्रमा नेपालमा माछामा आत्मनिर्भर हुने स्थितिमा हामी अगाडि बढिरहेका छौँ। यसले निश्चय पनि देशको राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउनुको साथसाथै विदेशी रहेका हाम्रा युवा साथीभाइहरूलाई पनि हामीले नेपालभित्रै हामीले केही गर्न सक्छौँ र नेपालभित्रै हाम्रा पाखुराहरू हामीले चाहिँ नि खियाउनुपर्छ र नेपालकै समृद्धिको निम्ति हामीले केही गर्नुपर्छ भन्ने भावनाका साथ हिजोको दिनमा हामीले निरक्षर र सामान्य लेखपढ गर्ने, अझ भन्नुपर्दाखेरि परम्परागत रूपमा रहेका समुदाय मात्रै माछामा आकर्षित थिए र माछामा को क्षेत्रमा काम गरिरहेका थिए। तर आज हामी हेर्दैछौँ, हामीले सङ्गठित रूपबाट यो क्षेत्रलाई व्यापक बनाउने क्रममा आज डिग्री पढेका युवाहरू, आज पढे लेखेका युवाहरू र त्यसका साथसाथै यहाँका डिग्री कलेजहरू मत्स्य क्षेत्रको प्राविधिकहरू उत्पादन गर्ने क्षेत्रको रूपमै आज यो क्षेत्र अगाडि बढिरहेको छ र एउटा आशा लाग्दो क्षेत्रको रूपमा हामीले विकास गरेका छौँ। यो एउटा नमुनाको रूपमा हामीले ल्याएका छौँ। यो देशको समृद्धिको निम्ति एउटा माछा मात्रैको विकास भएर, मत्स्य क्षेत्रको विकास मात्रै भएर हामी समृद्धितिर अगाडि बढ्दैनौँ। तर हामीले निश्चय पनि एउटा सन्देश दिन सफल हुँदैछौँ। त्यो के हो भन्दाखेरि कि यो मत्स्य क्षेत्रलाई पनि यदि लगनशीलताका साथ हामी लाग्ने हो भने, नयाँ ज्ञान, सिप र प्रविधिका साथ हामी जुट्ने हो भने हामीले पनि यो क्षेत्रलाई।